तिमी सङ्गति सङ्गति भन्छौ, तिमी परमेश्वर परमेश्वर मात्र भन्छौ, तिमी बाइबल बाइबलको कुरा मात्र गर्छौ, तिमी परमेश्वरको कुरा मात्र गर्छौ, खालि आफ्नै कुराहरू मात्र गर्छौ। यहाँ सबै परिवार सकिसक्यो, धन सम्पत्ति सकिसक्यो, तिमी चाहिँ के हेरेर बसेको? अब तिम्रो परमेश्वरलाई सराप अनि गएर मर भनेर उनको श्रीमतीले रिसाउँदैछन्। तर अयुबले के भन्छन्? हामीले अघि भर्खरै पढ्यौँ, मेरी आमाको कोखबाट, गर्भबाट म नाङ्गै आएको थिएँ, नाङ्गै निस्केर आएको थिएँ, म केही पनि धन सम्पत्ति ल्याएर आएको होइन, म नाङ्गै फर्केर जानेछु। अनि परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, परमेश्वरलाई धन्यवाद दिएको। याद गर्नुहोस्, उनले पाप गर्दैनन्, उनी गनगन गर्दैनन्। तर तपाईँ र म भएको भए के गर्थ्यौँ होला? यदि तपाईँ र हाम्रो जीवनमा यस्तै परिस्थिति र यस्तै समस्या आयो भने हामी चाहिँ कस्तो प्रतिक्रिया दिन्छौँ प्रियहरू? अनि त्यसले देखाउँदछ कि हामी कति परमेश्वरसँग नजिक हिँडिरहेका छौँ, हामी कति आत्मिकी छौँ, कति आत्मिक रूपमा हुर्किरहेका छौँ, बढिरहेका छौँ, त्यसले देखाइदिन्छ प्रियहरू। त्यसकारण हामी परमेश्वरसँग हिँडौँ। अयुब चाहिँ त्यस्तो परिस्थितिमा पनि परमेश्वरसँग हिँडिराखे। उनले आफ्नो नजर स्वर्गमा लगाइराखे, उनले आफ्नो नजर येशू ख्रीष्टमा लगाइराखे। उनको सम्बन्ध चाहिँ हो, अयुब यस संसारमा जिइरहेका छन्, तर अयुबको सम्बन्ध चाहिँ स्वर्गसँग जोडिएको छ। अयुबको सम्बन्ध चाहिँ परमेश्वरसँग जोडिएको छ। अयुबको सम्बन्ध चाहिँ येशू ख्रीष्टसँग जोडिएको छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा। अनि तपाईँ र हामी पनि सेम त्यस्तै हो प्रियहरू। हामी पनि आज यस संसारमा छौँ, हाम्रो सम्बन्ध चाहिँ स्वर्गसँग जोडिएको छ, हाम्रो सम्बन्ध परमेश्वरसँग जोडिएको छ, हाम्रो सङ्गति चाहिँ येशू ख्रीष्टसँग छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यस कारणले प्रियहरू, हामीले त्यो समस्यालाई हेर्ने होइन, समस्याभन्दा महान परमेश्वर हुनुहुन्छ। त्यसकारण समस्या जब आउँछ भने हामी समस्याबाट भाग्नु हुँदैन प्रियहरू, कहिले पनि समस्याको सामना गर्ने हो।